2076 सालको अहिलेसम्ममा कुन कुन नेपाली चलचित्र हिट र कुन कुन नेपाली चलचित्र फ्लप भए त? अघिल्लो वर्ष 2075 सालमा नेपाली चलचित्रको व्यापारिक अवस्था निराशाजनक थियो। नयाँ वर्षको आगमनसँगै निराशाजनक अवस्थामा सुधार आउला भन्ने चलचित्रकर्मीको ठूलो आशा थियो। तर 2076 साल वैशाख यता रिलिज भएका चलचित्रको अवस्था हेर्दा त्यस्तो देखिएको छैन। यसैबीच प्रदर्शन भएको ए मेरो हजुर 3 र जात्रै जात्रा चलचित्र मात्रै सुपरहिट भएका छन्। दाल भात तरकारी हिट भएको छ। वीरविक्रम, किर्तिपुर र आप्पाले औसत व्यापार गरेका छन्। असार मसान्तसम्म प्रदर्शनमा आएका यात्रा, कालो वर्ष, पसिना, कप्स, कुम्भकर्ण, काउसो, रेस र प्रेम दिवस व्यापारको दौडमा असफल भएका छन्। यी चलचित्रले लगानी समेत उठाउन नसकेर डुबेका छन्। हामीले यो सामग्री साप्ताहिकबाट साभार गरेका हौँ। यस्तै यस्तै मनोरञ्जनात्मक तथा विभिन्न भिडियो हेर्नका लागि हाम्रो च्यानल A1 TV Nepal like, share and subscribe गर्न नभुल्नुहोला।